हेलो एन्ड नमस्ते साथीहरू, I hope हजुरहरू सबैजना सन्चो आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्नाले आज चाहिँ चिसो चिसो मौसमले गर्दा हल्का रुगा पनि लागिरहेछ, त्यही हो होइन। अब जाडो मौसम हो, अब जाडोलाई अब पार गर्दैछौँ हामीले होइन सबैजनाले। सो अब त्यही हो, अब माघ महिना अब सुरु हुनु लागिसकेको छ, अब 2-4 दिन बाँकी छ। सो माघ महिना चाहिँ पार भइसकेपछि अब लगभग अब गर्मी सुरु हुन्छ होइन। मलाई चाहिँ जाडोभन्दा गर्मी नै मनपर्छ, सबैको आफ्नो विचार होइन, आफ्नो भ्यू पोइन्ट हो होइन। सो त्यही हो। अनि म चाहिँ आज के गर्ने के गर्ने भनेर अनि ऱ्यान्डमली एउटा सानो भिडियो बनाउन जाँदैछु, गइरहेको भिडियो बनाउँदैछु। सो हजुरहरू सबैजनाले हेरिदिनु होला अनि सल्लाह सुझाव प्रतिक्रिया पनि दिनु होला। अनि हजुर जति पनि मेरो च्यानल सब्सक्राइब गरिसक्नु भएको छ भने त्यसको लागि मुरी मुरी धन्यवाद, thank you so much भन्न चाहन्छु है। अनि जति पनि नयाँहरू हुनुहुन्छ भने मेरो च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानल सब्सक्राइब गरेर साथी बन्नु होला भन्न चाहन्छु। म चाहिँ ठ्याक्कै अहिले बाटोमा किन फर्किँदैछु भन्ने चाहिँ उता म कर कार्यालय जानुपर्ने थियो। अनि कर कार्यालय चाहिँ किन जानु परेको भन्दा चाहिँ मेरो चाहिँ बाइकको ठ्याक्कै अब कर तिर्ने बेला भएको थियो, कार्तिकमा सकेको थियो। अनि कार्तिक मङ्सिर पुस ठ्याक्कै 2 महिना रनिङ भइसक्यो, अब 3 महिना त फाइन तिर्नुपर्छ। त्यही भएर म कार्यालय जाँदै थिएँ अनि कर सर तिरेर बाटोमा फर्किँदै थिएँ। ठिकै छ, आज ऱ्यान्डमली भिडियो गरौँ भनेर अनि भिडियो गर्छु भन्दै अनि बाटोमा आउँदै थिएँ। सो त्यही हो, अनि भिडियो बनाउँदैछु, पुरा हेर्नु होला। सो त्यही हो, अब हामीले कर तिरिसकेको छौँ होइन। हामी जति पनि जनताहरूले हुन्छ, नेपाली जनताहरूले कर तिरेको पैसाहरू हुन्छ, त्यो चाहिँ अब राम्रो ठाउँमा सदुपयोग होस् भन्न चाहन्छु। त्यही हो, अब हामीले भन्ने हो होइन, तर अब के गर्ने क्या, अब जो पनि गर्छु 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 भनिराखेको हुन्छ होइन तपाईँको। अनि जब अनि चुनावभन्दा अघि चाहिँ सबै गर्ने हो, हामीले गर्नुपर्छ, अब यस्तो गर्छौँ उस्तो गर्छौँ भन्छ होइन। अब चुनाव त्यो ठाउँमा पुगिसकेपछि खै के हुन्छ के हुन्छ क्या तपाईँको, त्यहाँ हुन्छ उसको माइन्ड मेकअप चेन्ज भइदिइसकेको हुन्छ क्या। अब किन अब त्यसमा हामीलाई त्यति धेरै ज्ञान पनि भएन। सो त्यही हो, अब जहाँ हुनुहुन्छ अब जुन पोस्टमा हुनुहुन्छ सबैले एकदम आफू नेपाली हो, म नेपाली हो भने छातीमा हात राखेर भन्न सक्नु पऱ्यो क्या, गर्न सक्नु पऱ्यो क्या। अब तपाईँको जुन ठाउँमा नपुग्दा चाहिँ म गर्छु यताउति हुन्छ नि तपाईँको पुरा बिचरा अब सोझा साझा जनताहरूलाई एउटा आश्वासन दिइराखेको हुन्छ होइन। ठाउँमा पुगिसकेपछि फेरि उसले पनि गर्ने त्यही हो। अब त्यस्तै भइरहेछ अहिलेको पनि ढाँचा, अहिलेको परिवेश। त्यही हो, अब हामीले तिरेको पसिना चाहिँ एकदम राम्रो ठाउँमा सदुपयोग होस्, आवश्यक परेको ठाउँमा चाहिँ अब त्यो चाहिँ युटिलाइज होस् भन्न चाहने हो सबैले होइन। हाम्रो नेपालमा यस्तो छ कि अब राजनीतिक नजानेका मान्छेहरू भनेको कोही छैन क्या। नेपालमा चाहिँ अब राजनीति यस्तो छ कि तपाईँको राजनीतिको विषयमा ज्ञान नभएको भन्ने चाहिँ कोही पनि छैन होला जस्तो लाग्छ कि मलाई चाहिँ। किन थाहा छ, तपाईँको हरेक गल्ली चोक हुन्छ नि, तपाईँको भट्टी टी सपहरू लगायत जहाँ पनि क्या अब दुईजना नेपालीहरू टक्क भेट भएपछि त पोलिटिक्सको कुरा सुरु भइहालेको हुन्छ क्या। अनि म यस्तो लाग्छ कि हाम्रो जुन अब हाम्रो ठाउँमा यस्तो छ होइन, तर विकास चाहिँ फेरि छैन क्या, शून्य छ। अनि एउटा कुरो हो, अब तपाईँको जति पनि अब नेताहरूले हुन्छ नि, अब तपाईँको इन्डियाकोमा जति पनि नेताहरूले इन्डियाको कपिराइट गरिरहेको हुन्छ क्या, उहाँ जस्तो छ त्यस्तै गर्ने भनेर एउटा ढाँचा निकालेर हुन्छ। मेरो एउटा सजेसन अब सल्लाह सुझाव भन्नु पऱ्यो क्या होइन। तपाईँको अब सबै अब कपी गरेको छ, यो करको पनि कपी गरे हुन्थ्यो नि। अब इन्डियामा त एकचोटि किनिसकेपछि एकचोटि कर तिरेपछि तिर्नु पर्दैन नि। अनि नेपालमा पनि त्यो कपी गर्दा त कस्तो होला हो क्या नि, भन्नुहोस् त तपाईँहरूलाई कस्तो लाग्छ यो कुरो चाहिँ होइन। अब सबै कुराहरू चाहिँ कपी गर्नु मिल्ने होइन, अनि यो कुरो चाहिँ अब कपी गर्न नमिले हो के हो किन है। अब सबैलाई पनि सहज हुन्थ्यो होइन, सबै नेपाली जनताहरूलाई उताको कपी गरेर सबै कुरा गरेको छ, यो करहरूको पनि कपी गर्नुपर्ने हो क्या। तपाईँको ट्याक्क लाएर एकचोटि किनिसकेपछि एकचोटि भन्दा कर तिर्न नपर्ने त्यस्तो बनाइदिँदा भइगयो नि होइन र। सो के हो, अनि फाइनली म चाहिँ अब ट्याक्क फेरि त्यो सानो सानो बाटो छोडेर ठुलो बाटो आइसकेको छु होइन। अब त्यही हो, अनि आजको दिन चाहिँ बबाल इन्जोय पनि भइरहेको छ, रमाइलो भइरहेको छ। अब रमाइलो चाहिँ आफूले आफूले गर्ने हो होइन, म त्यही भन्छु सबैलाई होइन। म चाहिँ के भन्छु भने खुसी खोज्न अन्त जाने होइन क्या, आफूले आफूमै खोज्ने हो। अनि खुसी अलमोस्ट भेटिहाल्छ क्या, अनि लटक पनि हुन्छ, धेरै खुसीहरू पनि भेटिन्छ। आफूले आफूलाई एकदम खुसी हुन सिक्नुपर्छ। त्यही हो, आफ्नो ख्याल गर्ने होला, अघि बढ्ने होला भन्न चाहन्छु। र अनि मलाई हिजो एउटा एकदम ब्याड न्युज भइरहेको छ कि मेरो लाइफमा देखेको क्या, ओहो यो बाटो चाहिँ कस्तो बाटो क्रस गरेको छ। अनि हिजो चाहिँ के भयो भने मेरो पसलभन्दा यतापट्टि एउटा दाइको सानो पप्पी थियो क्या, त्यो कुकुर ठ्याक्कै हल्का रोडमा केही झरेको थियो, एउटा गाडी आएर कचाक्क कुल्चिदिइहालेछ। फेरि कस्तो ब्याड न्युज भएको है। अनि अब त्यो दाइले चाहिँ फेरि उल्टै अब करायो क्या, अब उसलाई किन बाटोमा कुकुर छोडेको भन्दै थियो। हुन त बाटोमा त्यसो कुकुर छोड्ने पनि होइन, अब त्यो दाइले चाहिँ बाँधेर राख्थ्यो, त्यो दिन अब उसको कुकुरको पनि त्यो पप्पीको पनि मर्ने दिन आएको, अब मरिहाल्यो। तर कस्तो नमजा भइरहेको छ क्या। त्यही हो, हजुरहरू सबैजना अनि एकदम फिट फाइन हुनुहुन्छ होला, आफ्नो हेल्थको केयर गर्नु होला भन्दै अब म चाहिँ अब त्यो भिडियो पनि इन गर्ने बेला पनि हुन लाग्यो होइन। त्यसैले म चाहिँ आजको भिडियो चाहिँ कस्तो भयो हेरेर सरसुझाव प्रतिक्रिया पनि दिनु होला।
भन्दै अब चाहिँ म तपाईँहरू सामुन्ने बाई बाई भन्न चाहन्छु। जय नेपाल पनि भन्न चाहन्छु। सो त्यही हो, आफ्नो ख्याल गर्नुहोला अनि आफ्नो कामलाई जहिले पनि 100+ दिनुहोला भन्न चाहन्छु। जहिले जुन पनि सक्सेस हुन्छ भन्दै अब चाहिँ बिदा हुन चाहन्छु। बाई बाई, जय नेपाल भन्दै मेरो मित्रहरू, लभ you all.